श्रीमद्भगवद्गीता अध्याय 3 कर्मयोग श्लोक 38 मा भगवान श्री कृष्ण भन्नुहुन्छ, धूमेना व्रियते बन्हिर यथादर्शो मलेन च यथोल्बेनावृतो गर्भस्तथा तेदेनम आवृतम। धुवाले आगोलाई, धुलोले ऐनालाई र जालोले गर्भलाई जसरी ढाक्दछ, त्यसैगरी ज्ञानलाई त्यो कामले ढाकिरहेको हुन्छ। मनुष्यको हुनु स्वयं ज्ञान हो। ज्ञान हाम्रो जीवनको सार हो। कुनै पनि प्राणी ज्ञानको आन्तरिक अवस्था बिना न अस्तित्वमा आउन सक्छ, न उसको जीवन नै हुन सक्छ। प्रत्येक मनुष्यभित्र यस्तो परम ज्ञान झल्किरहेको छ, यस्तो परम ज्ञानको महासागर बगिरहेको छ वा मान सरोवर झल्किरहेको छ, जुनको कुनै सीमा नै छैन। र पनि मनुष्य दुःखमा छ, मनुष्य पीडामा छ र सन्तहरू मनुष्यलाई हेरेर देखेर रात दिन रुन्छन्। सन्तको आन्तरिक ज्ञानले, गुरुहरूको आन्तरिक ज्ञानले सदा सर्वदा मस्तीमा आनन्दमा हुनुपर्ने हो, तर आन्तरिक ज्ञानको अवस्थामा सँगसँगै सन्तले के देख्छन् भने समग्र मनुष्यता, सम्पूर्ण जगत एउटा गहिरो पीडामा छ, एउटा गहिरो दुःखमा छ र यो दुःख, बाहिरको दुःख र भित्रको आनन्द सँगसँगै हुन्छ एउटा सन्तलाई। त्यही भएर मीराबाईले भन्नुहुन्छ, भगत देख राजी भई जगत देख रोई। भित्रको भगवान देख्दा, भक्तलाई देख्दा म राजी हुन्छु, बडो आनन्द आउँछ मलाई, तर जगतलाई हेर्दा मलाई फेरि रुन मन लाग्छ। यो के भएको छ मनुष्यमा? कहाँ बिग्रिएको छ? के बिग्रिएको छ? अर्जुनले अघिल्ला श्लोकहरूमा भगवान कृष्णलाई सोध्नुभयो कि हे जनार्दन, यो यति जम्मै ज्ञान हुँदाहुँदै पनि मनुष्यलाई केले रोकेको छ त? भगवान कृष्णले बताउँदै जानुभयो कि फलानो फलानो कुराले रोकेको छ। र यहाँ जब यो अध्याय 3 को हामी अन्त्य अन्त्यतिर पुग्दैछौँ, अब भगवान कृष्णले पुरै सारांश बताउँदै हुनुहुन्छ, यसको अन्तिम निचोड कि मनुष्यको ज्ञानलाई केले ढाकेको छ, कसरी त्यो ज्ञानलाई खोज्ने, फेरि कसरी त्यो परमानन्दमा पुग्ने। ज्ञान हुनु नै आनन्द हुनु हो। ज्ञान र आनन्द दुईटा एउटै कुरा हुन्। ज्ञान र प्रेम, ज्ञान र शान्ति, ज्ञान र सुख, यी पर्यायवाची शब्दहरू हुन्। जीवनको डिक्सनरीमा, जीवनको शब्दकोशमा, बाहिरको शब्दकोशमा ज्ञान शब्दको अर्थ र आनन्द शब्दको अर्थ खोज्न जानुभयो भने दुईटा अलग अलग पाउनुहुन्छ। तर जसको जीवनमा त्यो परम ज्ञान घटित भयो, उसको लागि ज्ञान भन्नु नै प्रेम हो, ज्ञान भन्नु नै आनन्द हो, ज्ञान भन्नु नै शान्ति हो र ज्ञान भन्नु नै जीवनका समस्याहरूको समाधान हो। जीवनमा समस्या रहिन्जेल ज्ञान कसरी होला? त्यसकारणले अध्यात्म भन्छ कि ज्ञान समस्याबाट पूर्ण स्वतन्त्रता हो, परम मुक्ति हो ज्ञान। ज्ञानको अवस्थामा जीवनका समस्याहरू शेष रहँदैनन्, त्यही भएर त यसलाई समाधि पनि भनियो। अब भगवानले बुझाउन खोज्दै हुनुहुन्छ श्री कृष्णले कि हेर अर्जुन, ज्ञान जुन छ नि स्वयंमा हुनु हो, तिमी हुनु त ज्ञान नै हुनु हो, तर पनि ख्याल गर कि तिमीलाई ज्ञान, तिम्रो जुन ज्ञान छ त्यो ज्ञानलाई केले ढाकेको छ त? भगवान भन्नुहुन्छ यो ज्ञानलाई तिम्रो कामले ढाकेको छ, कामनाले ढाकेको छ ज्ञानभित्र। र कामनाले कसरी ढाकेको छ, बडो सुन्दर उदाहरण। वास्तवमा श्री कृष्ण जस्तो परम व्यक्तिले जब केही कुरा बोल्छ, उसको शब्दमा वजन हुन्छ। उसले तौलिएर छानेर यो हजारौं हजार हिराहरूको खदानबाट सबैभन्दा सुन्दर हिरा बाहिर निकाले जस्तै गरेर बोल्छ। त्यस्तो शब्दको चयन जुन शब्दमा न कुनै कुरा जोड्न सकियोस् न घटाउन सकियोस्। भगवान के भन्नुहुन्छ? हेर, जसरी धुवाले आगोलाई ढाकेको छ, आगो त छ, कहीँ रातो अंगार पनि होला भित्र, रातो अग्नि पनि होला भित्र, बलिरहेको, धपधप बलिरहेको अग्नि, तर धुवाको अवस्थामा अग्नि देखिँदैन। र धुवाको बारेमा केही कुरा बुझ्नु जरुरी छ। पहिलो कुरा, धुवाँ छ तर पकड्न सकिँदैन। त्यसै गरी भगवान भन्नुहुन्छ कि कामनाले हाम्रो भित्रको आगोलाई ढाकेको छ, यो कामनालाई हटाउनुस्, यो कामनाको जालोलाई हटाउनुस्, यो भित्रको आगोलाई धुवाले ढाके झैँ ढाकेको छ, कामनाको जालोलाई हटाउने बित्तिकै भित्रको ज्ञान आफै प्रकट हुन्छ। त्यसै गरी जसरी धुवालाई हटाउन सक्यौं भने भित्रको अग्नि आफै प्रकट हुन्छ। त पहिलो कुरा, धुवाँ छ छैन त, तर पकड्न सकिँदैन, पकडेर देखाउनुहोस् त धुवाँ। र आगोले पनि गरोस् के, सबै कुरालाई जलाउन सक्छ, त्यही धुवालाई चाहिँ जलाउन सक्दैन। फेरि धुवालाई जलाउन सक्दैन आगोले, जलाउन सक्ने हो भने त धुवाँ हुँदै हुँदैन थियो नि। त भित्रको ज्ञानले आफै कामनालाई जलाउन सक्दैन जबसम्म मैले बाहिरबाट प्रयास गर्दिनँ। जबसम्म व्यक्तिले सजग भएर प्रयास गर्दैन तबसम्म आन्तरिक ज्ञानलाई कुनै हतारै छैन, ऊ चुपचाप बसिरहन्छ, उसलाई कुनै ढिलो भएकै छैन। ज्ञानलाई कहिल्यै हतार छैन, ज्ञानमा कहिले पनि अधैर्य हुँदैन। अधैर्य त अज्ञानको अवस्था हो। अर्को के छ, धुवाँ जहाँ छ त्यहाँ आगो पनि हुन्छ, यो प्रमाण हो। त्यसै गरी कामना तपाईको हृदयमा छ भने तपाईभित्र परम ज्ञानको पनि सम्भावना छ, यो प्रमाण हो, यसलाई ख्याल गर्नुहोला। र कृष्ण जस्तो व्यक्तिले जब कुनै शब्द प्रयोग गर्छ र त्यो शब्दलाई गाली पनि गर्छ भने गाली गर्नको लागि शब्द प्रयोग गरेको होइन। धुवाँ शब्दलाई बैरीको रूपमा उहाँले प्रयोग गर्नुभएको छ भने यसको अर्थ हो कि यसलाई मित्र बनाऊ र खोज, यो बैरीभित्र पनि कहीँ मित्रता होला। वास्तवमा कुनै यस्तो दुश्मन छैन जसलाई मित्र बनाउन सकिँदैन र कुनै यस्तो मित्र छैन जसलाई दुश्मन बनाउन सकिँदैन। आफूमा निर्भर पर्छ। धुवाँ छ, यो काम वासना, यो कामना, यो इच्छा आकांक्षाहरू, यो महत्वाकांक्षाहरू, यो तृष्णा, यो जम्मै धुवाँ जस्तै छ, तर पनि कहीँ भित्र अग्नि त छ, यसको प्रमाण हो। धुवाँ छ भने आगो पनि छ, यो प्रमाण हो। अर्को कुरा, आगो जतिसुकै भए पनि धुवाको कारणले बसि नसक्नु हुन्छ। ठिक यसै गरी भित्र ज्ञान भइकन पनि कामनाको जालोले हामीलाई ढाकेको छ भने हाम्रो जीवन दुःख, पीडा, अशान्ति, तनावले भरिएको हुन्छ। अर्को उदाहरण भगवान भन्नुहुन्छ, सुन्दर आगोलाई धुवाले ढाके झैं यो ज्ञान एउटा ऐना जस्तो छ र यो ऐनालाई धुलोले, धुलोभन्दा पनि मलले, नराम्रो धुलोले ढाकेको ऐना जस्तै यो ज्ञान पनि भित्र छ। ऐना ढाकिएको हुन्छ, यो ख्याल गर्नुहोला। हामीले केही दिनसम्म पुछेनौँ भने पनि घर परिवारमा प्रयोग गर्ने ऐनाहरू ढाकिएका हुन्छन् धुलोले। कति धुलो लाग्छ, तर जति धुलो लागे पनि ऐनाको ऐनापन भन्ने सिद्धिँदैन। ब्रह्माण्डभरिको मैलोले ढाके पनि, सारा संसारभरिको धुलो लिएर आएर मैले मेरो ऐनालाई ढाकिदिएँ भने पनि ढाकेको ठिक छ, मैले केही गरेँ भन्ने हुन्छ, तर त्यो ऐनाको ऐनापन कहिल्यै पनि जाँदैन, त्यसले देखाउँछ देखाउँछ। ठिक त्यसै गरी हामी भित्रको ज्ञान पनि ऐना हो। कामनाको मैलोले, कामनाको मलले, धुलोले जतिसुकै ढाके पनि अलिकति टकटक्याउँ, अलिकति झारिदिउँ, ध्यानले झारिदिउँ त्यो धुलोलाई भने फेरि भित्रको ऐना पुरै प्रकट हुन्छ। तेस्रो भन्नुहुन्छ भगवान कि गर्भलाई जसरी जालोले बेरेको हुन्छ, गर्भ त छ भित्र, तर त्यो गर्भलाई जालोले बेरेको हुन्छ, यसै गरी यो ज्ञान ढाकिएको छ। धुवाँ, धुलो र जालो हटाउन बडो हिम्मत चाहिन्छ। तीनवटा महत्त्वपूर्ण कुरा, यो उदाहरण सदा याद राखौं। यी उदाहरण जीवनलाई धेरै ठूलो रूपान्तरणमा लिएर जान सक्छन्। म भित्र ज्ञान त छ, म भित्र परम शान्ति त छ, तर पनि यो जुन कामना छ यसले ढाकेको हुनाले चाहिन्छ के भित्र एउटा गहिरो हिम्मत चाहिन्छ र हिम्मत सँगसँगै सजगता र महाबल पनि चाहिन्छ। कामनालाई हटाउन धेरै ठूलो बल चाहिन्छ। त्यो बल बिना, त्यो साहस, त्यो संकल्प बिना कामनाको जालो कहिल्यै हट्दैन। त्यसकारणले उमेर ढल्केपछि, अलि बुढो भएपछि म धर्म गर्छु, म ध्यान गर्छु भन्न ठान्नु होला। ध्यान गर्नलाई पनि भित्रको ऊर्जा चाहिन्छ, त्यो बल चाहिन्छ, त्यो हिम्मत चाहिन्छ, त्यो साहस चाहिन्छ। उमेर ढल्केपछि गर्न सकिँदैन। अर्को कुरा, वासना जुनले भित्रको ज्ञानलाई ढाकेको छ यो वैरी त हो, तर वैरी हो भन्दैमा यससँग झगडा गर्न नजानु होला। कामनासँग झगडा गरेर कहिले पनि जित्न सकिँदैन। हामीलाई जति पनि कुरा दिइएको छ हामीभित्र कामना पनि हामीलाई दिएको पनि यो मेरो सम्पत्ति हो, सम्पत्तिलाई प्रयोग गर्न जान्नुपर्छ। दुष्प्रयोग गर्न जानेको भएर अथवा नजानेर दुष्प्रयोग गरेको भएर कामनाले आज हामीलाई सताएको छ। आफ्नै कामनाले हामीलाई कैदी बनाएको छ, कारागारमा थुनेर राखिदिएको छ। आफ्नै कामनाको कारागारमा हामी शिर पनि उठाउन नसक्ने गरी दबिएर बसेका छौं। तर यही कामनालाई परमात्मा प्राप्त गर्ने बाटोमा लगाउनुहोस् त, ध्यानको बाटोमा लगाउनुहोस् त। यही कामना जति जोडले हामी संसारका कुराहरू, विशेष सुखहरू, इन्द्रियजन्य सुखहरूतिर भाग्छौं, त्यति नै जोडले त्यही संकल्प, त्यही कामना, त्यही ऊर्जालाई राम प्राप्त गर्न अथवा ध्यानको बाटोमा लगाउँ त कति छिटो प्रगति हुन्छ। तपाईमा धेरै बढी कामना छ भने नडराउनुस्, तपाईले कामनालाई फाल्नु पर्दैन, काट्नु पर्दैन। कामनाको सदुपयोग गर्नुस्, दुरुपयोग नगर्नुस्। त्यो संकल्प, त्यो कामना, त्यो ऊर्जा र त्यो बलका साथ, त्यति नै बलका साथ परमात्मा प्राप्तिमा लाग्नुस्। बस कामनालाई रूपान्तरण गरिदिनुस्, कामनाको बाटो फेरिदिनुस्। बल त चाहिन्छ, कामना बल हो जीवनको, तर त्यो बललाई सही दिशातिर केन्द्रित गर्यो भने जीवनको पूर्ण रूपान्तरण सम्भव छ र त्यसलाई आजदेखि नै गर्नु जरुरी छ।